कल गर्नुभयो क्या उहाँले। अनि पछि ल अनि अब चाहिँ म यहाँ गीत खोल्छु। हेलो साथीहरू नमस्ते, आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि त्यसपछि अहिले चाहिँ हामी सत्सङ्गबाट घर फर्किँदैछौँ। अनि मेरो मम्मीहरू चाहिँ यहाँ घाँस देख्नुभयो अरे, अनि यहाँनिर घाँस च्याइरहनु भएको, घाँस कसो लाने भनेर च्याइरहनु भएको।
पर्न आँटेको छ खास। ऊ त्यो घाँस काट्न जानु खोजेको।
अनि ओ त्यहाँनिर घाँस देख्नुभयो।
गेट खोलिदिन्छ हो, गेट खोलिदिन्छ हो।
अनि त्यहाँ बिचरा उनीहरूलाई पनि गाली गर्छ होला नि त। के अरे मम्मी?
सरसँग सोध्नु
खोइ त सर,
सोध्न गयो
सोध्नु न सरलाई, सोध्नु गयो। होस्टेल हो नि त यो त।
जाउ त हँसिया लिएर आऊ न। त्यही भएर त
ए अब चाहिँ यहाँ घाँस काट्ने रे मम्मीहरू।
सानो घाँस
यहाँ रहेछ, कता भुकिरह?
त्यही कुकुरले लिएर आऊ।
ए यहाँ रहेछ कुकुर देखा भनेको मलाई त कस्तो खाला गरे तैँले त।
भइहाल्छ
खोइ कुकुर पनि देख्दैन, रिस उठ्ने कुकुर। सोध न सरलाई। ए सोध्न गाह्रो छ। के अरे मम्मी?
है।
खोइ त
बिचरा गाली गरे, उनीहरूलाई गाली गरिरहेको
किन सोध्न भनेर होला। सोध्नु नि पहिला, अहिले बेकार जान्दैन भने काट्दैन।
होइन। उता सर आउनु हुँदैछ कि।
ए
ऊ त घाँस काट्नु मिल्छ। एकछिन सानै नखोल ल, एकछिन म हँसिया लिनु पठाएको छु, हँसिया आउँछ अनि खोलिदेऊ ल।
अनि यहाँ चाहिँ अनि सोधी पनि सक्यौँ यहाँको सरलाई चाहिँ, अनि हुन्छ काट्नु रे। अनि त्यही भएर हँसिया लिन गएको छिन् प्रीति चाहिँ। पानी पर्छ क्या त्यहाँ होला नि त कि कताबाट रे।
त्यताबाट पस्ने ठाउँ छ ए उहाँबाट। अब त किन 10 घन्टा लाउँछ, छिटो गरिदेऊ।
अनि बुनु चाहिँ गएको छिन् हँसिया लिनलाई। बुनुलाई चाहिँ हँसिया लिन पठाइदियो नि त, अनि ऊ आउँदै आएनन्। अनि त्यही भएर बुनुलाई छिटो हिँड भनेर बोलाउन आएको म चाहिँ। अनि आइया उनी आउँदै आएनन्, म वहाँबाट आइपुगेसम्म पनि घरमै बस्छ केटी, के अचम्मको छिन् कुनी। अनि फेरि उनलाई मैले पठाएँ, अनि मैले पानीहरू खाएँ, अनि फेरि जान लागेको म चाहिँ। अब चाहिँ म वहीँ पुगेपछि भेट्छु हस्। यत्तिकै बाहिर बस्छु। अनि मम्मीहरू चाहिँ त्यहाँ आउनुभयो घाँस बोकेर। म यता आएको देख्नु भएन क्या, म नदेखेँ नि त्यतिकै छोडेर हिँड्नु भयो क्या मलाई।
म त आएन होला।
म आएको नि भर्खरै, अनि यसो बोकिदिनु पर्ने होला भनेर किन थोरै काट्नु भएको, तपाईँ पनि त्यस्तो पनि काट्नु भयो भने थियो नि त।
किन आएको फेरि? छैन छैन,
त्यो होइन डोरी नै नलिकन आएछ त्यो त।
यो एकचोटि हामीले नि काटेन।
म चाहिँ मैले पनि बोकिदिनु पर्ला भनेर म आएको।
म महारानी बिउ दिउँ, महारानी बिउ दिउँ।
म त धेरै होला अनि बुनलाई गाह्रो होला भनेर आइरहेँ यसो। यिनी हो कि यिनी, म जानु थिएँ है, फर्केर झन् टिकट बनाउला भनेर सोचमा थिएँ।
बाख्रा हेरिन हौ कस्तो छ, तिमी पनि नहेरिहाल्नु।
ठिकै छ त्यो। होइन हेरे अब मैले त, म त्यही कुराबाट छिरे हो, त्यतिकै बसिरह।
के
अनि उनी चाहिँ अलिक बिरामी बिरामी जस्तो छिन् कि त्यसरी बाक्ती चाहिँ। अनि भर्खर भर्खरै हो नि त उनी, अब अझै पनि राम्रोसँग तगडा भएनन् कि उनी चाहिँ।
त्यो अलिक पलाएको छैन, पलाएको यहाँ त मजाले पलाएकै छैन।
ल अब चाहिँ फेरि काट्ने।
होइन कि कस्तो यो लहरा मात्र पलाउँछ। अस्ति नि अस्ति हामीले काटे जस्तो लहरा पलाउनु नि।
हामी चाहिँ हस्पिटलमा आएको मुन्टी लिनलाई, अनि तर हस्पिटल नै बन्द रहेछ। अब एकचोटि यहाँनिर सोधौँ न के अरे यसलाई के भन्छ त्यस्तो तेरो बोल्न पायो भने चाहिँ पनि नबोल्न पायो भने चाहिँ पनि के बोल्नुपर्छ नि होइन कि, त्यही भएर अनि यसले मलाई त्यही भएर यसमा बनाउन झ्याउलाउँछ। मलाई त काट्टे काट्टे गर्नुपर्छ अनि रिस उठ्नु हो भने यहाँ साडी लगाएर आउनुपर्छ यहाँनिर। अहिले एकछिनमा म साडी लगाएर आउँछु यहाँ।
होइन, यो त अस्तिदेखि थियो क्या, कति दिन भयो दिएको?
त्यो हार्डवे गएको क्या हामी थाहा, मुन्टी सोध्नलाई हामी हार्डवे जान्छौँ। हस्पिटल बन्द थियो अनि त्यो भएर यसो आएपछि सोधिहालौँ न भनेर सोध्नु गएको। अनि ठ्याक्कै यहाँ आउँदा आउँदै यहाँ बल खेलिरहेको छ। अनि त्यसपछि ठ्याक्क हामीलाई लाग्नु लाग्थ्यो। अनि त्यसपछि बुनुले बल हान्न लाग्थ्यो, अनि फेरि हान्नै पाइनँ। यहाँ रुनुकै हाँस्नु भनेर भनेदेखि ए कस्तो यो बच्चा जस्तै छ क्या, अहिले बेइज्जत गर्छ बाटोभरि। अब बल हान्न पाएन भने रुन आँटिसक्यो केटी। अनि माग्दिउँ भनेको नाइमीले भन्थ्यो। आमा यहाँ केरा खेती जस्तै पो रहेछ, मैले थाहा पनि थिएन।
एउटा
केरा खेती जस्तै रहेछ क्या,
यो कति ढिलो थियो त अन्त के भयो?
मलाई थाहा थिएन।
मरेछ बिचरा।
कति धेरै थियो नि।
आज चाहिँ बुनुले मलाई दोकान लगेर पान चक्लेट खुवाई फर्स्ट टाइम।
पापै लाग्छ ल बहिनी।
के पाप लाग्छ त नि, मलाई फर्स्ट टाइम खुवाएन।
अस्ति भर्खर होइन,
तिहार अब आधी वर्ष, आधी वर्ष भनौँ न,
आधी महिना भने क्या।
आधी महिना आधी महिना गरेर एक वर्ष हुन्छ होइन, आधी वर्ष ए अँ आधी महिना।
यो हो नपर्ने रहेछ नि, अब के भन्छ नेहा हो कि नेहा नुन खुर्सानी किनेर हाल्यो भने कस्तो
को त्यसरी चाहिँ आइया
लाएन।
यो मम्मीले त के हो मार्न लाग्यो क्या, पछाडिबाट बन्चरले हानेर आउनु न। ए के हुन्न, म काट्छु के हुन्न।
हामी तर होइन नि।
अनि मलाई चाहिँ के गर्नु मन लाग्यो भनेदेखि यसो मन लाग्यो कि त गाउँघरतिर हुन्छ नि त्यो बाहिर हुन्छ नि त कतिको चुलोहरू त, अनि त्यसपछि त्यहाँ बसेर अनि त्यसपछि धोती लाएर अनि त्यसपछि टी सर्ट लाएर अनि कपाल चाहिँ एक चिल्टी चिटुक्क बाटेर नि यहाँ राखेर अनि त्यो आगोमा बसेर यसो यसो गरेर अनि त्यो ढुङ्ग्रो फु फु गरेर
पानी हाल्यो नुन पाल भोलिलाई पनि होस् बरु पकाऊ है।
त्यो भने मात्र छुट्टै हो, तर यति हुन्छ।
भिडियो बनाउनु मन लाग्यो कि त्यो गाउँहरूको भ्यूहरू देखाएर त्यसरी बनाउनु मन लाग्यो लाग्न चाहिँ। अब म छुट्टी भएपछि कतै गएँ यस्तो उता मामा घरतिर कतै गएँ भने यस्तो गाउँघरतिर गएँ भने म बनाउँछु।
पानी आउँछ पानी पोख्यो त त्यही पनि।
अब धादिङ त म त सक्दिनँ जानलाई एक्लै त, हुन त मिठो भन्नु न मैले बनाएको भए त
नुन कसले हाल्यो?
बुनुले।
त्यो टक्क हाल्दा त
अनि त्यहाँदेखि चाहिँ धादिङमा चाहिँ छ है फेरि उहाँ पहाड उहाँ माथि टुप्पोमा धादिङको चाहिँ, अनि त्यहाँ पछाडिको भ्यूहरू सबै त्यो कस्तो डाँडा हिमाल काँडा डाँडा काँडा सबै देख्छ कि, तर त्यहाँनिर चाहिँ हल्का नेटवर्कहरू टिक्दैन अनि एक्लै जान पनि सक्दिनँ म, हिँड्नुपर्छ कति एक दुई घन्टा, दुई घन्टा होइन 3-4 घन्टा हिँड्नुपर्छ त्यहाँ चाहिँ धादिङ पुग्न चाहिँ गाडीबाट ओर्लिसकेपछि पनि। त्यही भएर धादिङ चाहिँ असम्भव है असम्भव भने जस्तै हो। साथीहरू अहिले चाहिँ मसँग एउटा गिफ्ट पनि आइसक्यो। अनि त्यसपछि कसले दिनुभएको त्यो चाहिँ नाम उहाँले पनि खुलाउनु भएन। अनि त्यसपछि मलाई चाहिँ अघि नै वाट्सएपमा पहिला सुरुमा मेसेज आएन, अनि त्यसपछि हजुरको हेटौँडा कता हो, घर लोकेसन भन्नु न भन्नुभयो। अनि म जसलाई पाएँ त्यसलाई लोकेसन भन्दिनँ नि त। अनि त्यो भएर हजुर किन र भनेर भने, अनि त्यसपछि पछि उहाँले मलाई कल गर्नुभयो। अनि त्यसपछि मैले कल पनि रिसिभ गरिनँ। अनि म फेरि हतपत कलहरू पनि कसैको उठाउँदिनँ, आफ्नो चिनेको मान्छेहरूको रहेछ भने कल उठाउँछु, मेसेजहरू पनि त्यही हो, चिनेको मान्छेहरूको मात्रै दिने हो होइन। त्यसपछि मैले चाहिँ गरिनँ। अनि पछि फेरि उहाँ जुन गिफ्ट दिने मान्छे उहाँलाई कल गर्नुभयो क्या उहाँले। अनि फेरि पछि मलाई उहाँले वाट्सएपमा कल गर्नुभयो, के अरे हजुरलाई एउटा गिफ्ट छ। पहिला सुरुमा उहाँले खुलाउनु भएन क्या, गिफ्ट बारेमा केही खुलाउनु भएन, सिधै मेसेज मात्रै गरे गरे गर्नुभयो। मैले रिप्लाई दिइनँ। अनि त्यहाँ चाहिँ कल गर्नुभयो, मैले कल उठाइनँ। अनि त्यहाँ चाहिँ बल्ल उहाँले गिफ्टको बारेमा खुलाउनु भयो, हजुरको लागि गिफ्ट छ, एकछिन खोपे गली आउनु पऱ्यो भन्नुभयो होइन। अनि त्यसपछि अब म अब चिन्नु नजान्नु त्यतिकै जान्छु कि क्या हो भनेर, त्यसपछि म भ्याउँदिनँ भनेर भनेँ। अनि त्यसपछि भ्याउँदा म भ्याइहाल्थेँ, अब म जस्तो बेरोजगारको के नै र काम होइन। अनि त्यसपछि भ्याउँदिनँ भनेर भनेँ। अनि पछि फेरि उहाँले यो गिफ्ट दिने मान्छेलाई कल गर्नुभयो। अनि फेरि उहाँले चाहिँ घरसम्म डेलिभरी गरिदिनु न त भनेर भन्नुभयो होला। अनि त्यही भएर उहाँ चाहिँ नि हाम्रै घरभन्दा पनि यहाँ नबुधेनिर यहाँबाट 2-3 मिनटको बाटो त्यहाँनिर दुई रोड पारी, अनि त्यहाँ आएर उहाँले मलाई फेरि वाट्सएपमा कल गर्नुभयो। अनि त्यसपछि त्यतिखेर त साँच्चीकै लाइन पनि थिएन, त्यही भएर मैले कल उठाइनँ। अनि त्यसपछि उहाँले नम्बरमै कल गर्नुभयो। अनि त्यसपछि म हजुरको घर लिएर आइसकेँ, एकछिन बाहिर निक्लिनु न भन्नुभयो। अनि त्यसपछि म बाहिर गएँ। अनि म त अब हावा होला जस्तो लागिरहेको थियो, अनि त्यही भएर मैले चाहिँ भिडियो पनि बनाइनँ होइन। अनि त्यसपछि पछि चाहिँ साँच्चीकै उहाँले लिएर जानुभयो। अनि हेटौँडाकै हुनुहुँदो रहेछ यो कलेक्सनको नाम, मतलब यहाँ त के हो यो लुगाको चित्रहरू पनि छ, अनि यहाँ घडीको चित्र पनि छ, तर यो लुगै हो किनकि यसो हेर्दाखेरि थाहा पाइन्छ यो लुगा हो भनेर चाहिँ। अनि त्यसपछि उहाँले लुगा दिएर जानुभएको, तर के लुगा म अब हजुरहरूलाई देखाउँछु हस्, कसले दिनुभएको छ भनेर चाहिँ उहाँले नाम खुलाउनु भएन। हजुरहरूकै क्लोजको मान्छे हो भन्नुभयो। अब को क्लोजको मान्छे हो जसले दियो भने हजुरलाई धेरै धेरै thank you so much. अब हेरौँ है त्यहाँ के रहेछ भनेर। हस् ल, अनि अब चाहिँ म यहाँ गिफ्ट खोल्छु। मलाई लुगाहरू चाहिँ गेस त गेस नै थियो कि, तर यस्तो भएको भएर मलाई चाहिँ त्यो हुन्छ नि के भन्छ त्यसलाई, त्यो टी सर्टहरू जस्तो लागेको थियो यस्तो झसक्क हेर्दाखेरि, तर यताबाट हेर्दाखेरि चाहिँ अलिकति कुर्ता रहेछ, कुर्ता। म त छोटो खालको लुगा होला, अब गर्मी महिना आयो अनि त्यसपछि छोटो खालको लुगा होला भने कुर्ता रहेछ, कुर्ता। कस्तो व्हाइट खालको पेपरमा, अलिक राम्रो पेपरमा दिनु। ओहो लेटर मेरो लागि नै आउँदो रहेछ यस्तो letter. To my sister Ayusha, म आयुषा नै हो, thank you, म आयुषा भन्नुभएकोमा। अनि I know you don't see each other this day, but I want you to know that I think about you every day, hoping everything is okay with you. I miss you a lot and want you to know that I love you too. मैले I love you नै भनेको थिइनँ, किन मलाई I love you too I love you to the moon and black, your sister Aarti. ए आरतीले देखिरहेछ मलाई, आरतीले अस्ति नै हामी बजार गएको त्यही त नि, ठ्याक्क हेटौँडाकै यो ठाउँमा चाहिँ कोही अब हुन्छ नि है, हेटौँडाकै छ कि त्यो उता खोपे गलीकै रहेछ हुन चाहिँ होइन। त्यसपछि यो चाहिँ खासमा लुगा पसलको पनि रहेछ, अनि तर घडीको चित्र पनि छ, घडीको सायद घडी पसल पनि होला यहाँनिर। अनि हामी गएको थियौँ अस्ति बजार गएको थियौँ कि, अनि त्यतिखेर हामी त्यही कुर्ता पसलतिरै गएको थियौँ, कुर्ता पसलतिरै त्यसलाई कुर्ता किन्यो भनेर हेर्दै गएको थियौँ। अनि त्यसपछि कुर्ता किनिदिएछ त्यसले मलाई। मैले चाहिँ अब म पनि कुर्ता किन्छु भनेर सोचेको थिएँ होइन, के भनेको थिएँ भने त्यसलाई मैले अब म पनि कुर्ता किन्छु, अब ठ्याक्क गर्मी लाग्यो अनि अब म कुर्ता किन्छु भन्ने सोचमा चाहिँ थिएँ। मैले त्यसलाई भने पनि थिएँ अब म अनलाइन त्यो कुर्ताहरू कस्तो राम्रो राम्रो आएको थियो नि त। अनि खोइ त सुरुवाल कुर्ता मात्रै, ए यहाँ रहेछ सुरुवाल, अनि सल चाहिँ हुन्न र, मेरो टाउको पनि देखाऊ है। कुर्ता चाहिँ हेर्नु यस्तै रहेछ, राम्रो छ तर साइजहरू साइज यस्तै हुन्छ होइन, ए अँ मेरै साइजको रहेछ, मेरै साइजको। अनि तुना पनि दिएर रहेछ, दुईवटा तुना चाहिँ किन होला त नि, तर राम्रो रहेछ हेर्नु नि, अगाडि कस्तो राम्रो रहेछ। हो म एकचोटि हेर्छु ल, आहा कस्तो राम्रो रहेछ कि टिलटिली भएको कस्तो राम्रो रहेछ कुर्ता। अनि त्यहाँपछि सुरुवाल म अब यो लाएर अनि त्यसपछि मलाई हुन्छ हुँदैन म हजुरलाई देखाउँछु। हस् मैले चाहिँ अहिले कुर्ता लाएर पनि रेडी भइसकेँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ कुर्ताको डिजाइन चाहिँ कस्तो राम्रो, कस्तो राम्रो रहेछ। यहाँ चाहिँ यस्तो चुर्मुर टाइपको के हो भन्छ यसलाई, सिताराहरू। अनि त्यसपछि यहाँ चाहिँ सल्लो कस्तो राम्रो रहेछ। यो चाहिँ कस्तो राम्रो कि यो फरियाहरू हुन्छ नि, फरिया टाइपको कि। अनि तर यो दुइटा चाहिँ खोइ त के भयो, यो दुइटा चाहिँ बाँध्न दिएको हो कि त्यतिकै डिजाइन दिएर थाहा भएन, त्यो मैले यत्तिकै छोडिदिएको छु। अनि त्यसपछि हेर्नु कस्तो राम्रो रहेछ। अनि मुनि पनि यस्तो खालको डिजाइन छ। अनि त्यहाँपछि यो चाहिँ फरिया जस्तो के कस्तो मजाले दुईतिर यसरी के घाँगर के घाँगर गाउन जस्तै रहेछ। अनि तर यसमा सल चाहिँ भएन, तर म सल आफै किन्छु। अनि त्यसपछि अनि सुरुवालको पनि मुनि चाहिँ यस्तो डिजाइन रहेछ, तर मलाई अलिकति छोटो भएको कि जस्तो लाग्छ, डिजाइन नै हुनसक्छ यो होइन। अनि thank you so much यति राम्रो गिफ्टको लागि धेरै धेरै धन्यवाद मेरो मनदेखिबाटै। अब भ्लगमा त भन्दिनँ, अब तपाईँ नै भन्छु। अनि त्यसपछि जुन आरती भन्ने चाहिँ मेरो जेठी दिदी हो, हजुरहरूले चिन्नु नै हुन्छ होला। अनि उहाँले नै पठाइदिनु भएको यति राम्रो गिफ्ट चाहिँ मलाई। अनि त्यसपछि चाहिँ कस्तो देखियो लाएर कमेन्ट गरिदिनु होला। अनि त्यसपछि आरती चाहिँ धेरै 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 thank you so much होइन। मैले किन्छु भन्ने सोचमा थिएँ, अब कुर्ताहरू चाहिँ म किन्ने भनेर विचारमा थिएँ होइन। अनि त्यसपछि मसँग धेरै प्रायः छोटो छोटो लुगाहरू मात्रै छ कि, अनि त्यही भएर अब मतलब छोटैमा छोटै कम्फर्टेबल लाग्छ कि, अब गर्मी महिनामा त छोटै सजिलो हुन्छ नि त होइन। अनि त्यसपछि अनि अब गर्मी भइरहेको बेला त छोटो लगायो भने अलिक गर्मी हुन्न नि त। अनि त्यही भएर मसँग चाहिँ छोटै छोटै मात्र हुन्छ होइन। अनि त्यही भएर म चाहिँ अब कुर्ताहरू नै किन्छु भन्ने सोचमा थिएँ। अनि ठ्याक्क उसले पनि एउटा एक जोड कुर्ता पठाइदिनुलाई नि धेरै धेरै thank you so much, मनदेखिबाट तँलाई धेरै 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 धन्यवाद। अनि त्यसपछि अझै मलाई यस्तै माया गर, त्यस्तै गिफ्टहरू पठाइदिइराख है। अनि त्यसपछि ल thank you so much. अब चाहिँ यति नै, के मलाई कस्तो देखियो हजुर कमेन्ट गरिदिनु होला। अनि ल अब आजलाई चाहिँ भ्लग यति नै, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।